हृदयलाई स्वागत छ।
धन्यवाद।
नेपालको नम्बर 1 रियालिटी सो नेपाल आइडल पछिल्लो समय विवादमा परिरहेको छ। विशेष गरी यो कलाकारिता क्षेत्रमै रहिरहेका मान्छेले विभिन्न खालका रामकृष्ण ढकालले गरेको जजमेन्ट र उहाँले गरेको विभिन्न खालका कम्प्लिमेन्टलाई लिएर धेरै कुराहरू आइरहेका छन्। उहाँले गरेको जजमेन्टलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, उहाँले गरेको जजमेन्टलाई म अब यो सबै कुरालाई नेगेटिभ थिङ्किङ राख्यो भने सबै कुरा नेगेटिभ हुन्छ होइन। उहाँले मैले त्यो हेरेँ कार्यक्रम होइन, उहाँले कसैलाई म त्यहाँ 4-5 जना आइडलहरू थियो, त्यो सबै नेपाल आइडलै हो होइन, सबै आइडल हो। अब त्यो सानो परिसरमाले जस कम खुबी भए मान्छे त्यो ठाउँमा पुग्दै पुग्दैन, उहाँहरू सबैमा एक्स्ट्रा ट्यालेन्ट छ, उहाँ पुग्नुभयो। तर उहाँले चाहिँ यो मान्छे उहाँले मन पराउनु पायो, उहाँको अधिकारको कुरा हो। उहाँले मन पराएको चाहिँ त्यो कलाकार, उहाँले मन पराएको आइडल मैले मन नपराउन सक्छु, मैले अर्को आइडल मन पराउन सक्छु, मान्छे आफ्नो चोइस हो, त्यो अनुसार भोट गर्ने हो। तर उहाँले गरेको कुरा त्यो विवादित हो जस्तो मलाई लाग्दैन। त्यसमा विवादित गर्नलाई यदि हामीले नै त्यसलाई बखारेरै तान्ने हो भने अहिलेको परिवेशमा म रामकृष्ण ढकाललाई भन्दा पनि म यो देशमा जसले जातीय राजनीतिको सुरु गर्यो भनौँ न, अब चाहिँ अहिले पछिल्लो समयमा जातीय राजनीति देशमा तपाईँले थाहा पाइसक्नुभयो, जातीय राजनीति अब एउटा तौवान, अब थारूवान, अब भनौँ न मगरात होइन, धेरै किसिमको जातीय जसले जातीय राजनीतिको सुरुवात गर्यो उहाँहरू नै दोषी हो। खास रामकृष्ण ढकाल दोषी होइन। उसले मन पराउने मान्छे उसको जातको पऱ्यो होला अरे होइन, मैले मन पराउने मान्छे मेरो जातको पर्छ भने छैन, मैले अर्को जातको पनि मन पराउन सक्छु होइन। त्यस कारणले गर्दा त्यसमा उहाँले रामकृष्ण ढकालजीले दुईजना चाहिँ मन पराउनु भयो र हामीले उहाँले मन पराएको चिज हामीले मन नपराउन सक्छौँ, आफ्नो चाहिँ तर्क हो, राख्न पाइन्छ। र कुरा भोटिङको कुराहरू आइरहेको थियो, त्यहाँ लाइक एज डेन्जर जोनमा के बुद्ध लामा परेन भन्ने कुरा आएको थियो होइन। त्यो बुद्ध लामा परेन अरू परे भन्ने कुरा पनि होइन कि भोटिङको कुरा छ। त्यहाँ जजको एउटा चाहिँ उसको भूमिका मात्रै नै छ त, त्यहाँ त भोटिङको कुरा छ, जसको भोट धेरै आउँछ त्यो डेन्जर जोनमा सेफ छ। भोटिङको कुरामा एउटा कुरा के छ, अहिले देशमा भएको जातीय राजनीतिका कारणले गर्दा जति जनजातिहरू चाहिँ जुन एक ढिक्का हुनुभएको छ, जति भनौँ न दलितहरू एक ढिक्का हुनुभएको छ, जति चाहिँ भनौँ न केही भनौँ न आफ्नो ठाउँमा जातिहरू एक ढिक्का हुनुभएको छ, त्यो ढिक्का हुने ठाउँमा बाहुन छेत्री ढिक्का हुनुहुन्न, उहाँले आफ्नै मान्छेलाई पनि भोट गर्नुहुन्न। तर जनजातिमा एउटा चाहिँ के कन्सेप्ट छ भने यो मान्छे मेरो हो भनेपछि यसलाई चाहिँ सघाउनुपर्छ, यसलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने त्यो जुन छ त्यो कुराको म सम्मान गर्छु। किनभने हिजो हामीले इन्डियन टेलिभिजनमा पनि भएको इन्डियन आइडल पनि हामीले हेरेको, इन्डियन आइडलमा आज हाम्रो नेपाली मुलुकको हाम्रो गायक प्रशान्त तामाङ जुन आइडल हुनुभयो नि, वास्तवमा त्यतिखेर उहाँ आइडल हुने लायकै हुनुहुन्थ्यो त। तर मैले त्यो इन्डियन आइडल म धनगढीमा मेरो करातेको राष्ट्रिय गेम भइरहला, हामी धनगढीमा त्यो आइडल हेरेको थियौँ। वास्तवमा हामी नेपालीले नै गएर चाहिँ इन्डियाको बोर्डरमा आफ्नो बोर्डर नजिकमा हुनेले भोट खनाएर हामीले चाहिँ प्रशान्त तामाङलाई इन्डियन आइडल गरायो भने वास्तवमा जो सेकेन्ड हुनुभएको थियो नि त्यतिखेर भन्यो भने इन्डियन आइडल हुने जुन सेकेन्ड त्यो जुन रामसँग के अरे हाम्रो प्रशान्त तामाङसँग हार्नुभयो उहाँ इन्डियन आइडल हुनुपर्ने हो मेरो विचारमा। तर हामीलाई नेपालीपन, उहाँले लगाएको ढाका टोपी, उहाँले देखाएको राष्ट्रियताको हामीलाई चाहिँ माया लाग्यो, हामीलाई त्यो राष्ट्रियतामा एउटा चाहिँ भनौँ न भित्रदेखि ऊर्जा आएर हामीले भोट हाल्यौँ, उहाँलाई जितायौँ। त्यो हाम्रो राइट्सको कुरा, जो जिताइसक्यौँ त्यो चिज पर्फेक्ट छ। त्यही भएर यो सानो सानो कुरामा अब विवाद गरेर उ गरेर चाहिँ हुन्छ। मैले हेरेँ, मैले कार्यक्रम हेरेँ, मैले सर्वप्रथम अहिले AP1 टेलिभिजनबाट यो नेपाल आइडल ऊ भइरहेको छ होइन, यसको आइडल भइरहेको छ। म सबभन्दा त अहिले जुन आइडल गर्दाखेरिको जुन स्टेज डेकोरेसन छ नि, म त्यसलाई उहाँलाई चाहिँ हार्डली म thanks दिन चाहन्छु। स्टेज जुन डेकोरेसन छ त्यो एकदम यहाँभन्दा अगाडि पनि नेपालमा त्यस्ता खालको आइडलहरू गर्न खोज्यो, तर स्टेजहरू त्यो अलिकति जुन चिजले गराउनु खोज्यो त्यो त भएको थिएन क्या। तर स्टेज डेकोरेसनबाट लगाएर अहिले सबै चिजहरू जजहरू पनि सबै राम्रो हुनुहुन्छ, नराम्रो केही पनि छैन। र आएको कुरा भोटिङको कुरामा अब भोटिङलाई 50-50मा राख्नु पर्थ्यो, जजको 50% अब चाहिँ ऊ राख्ने होइन, त्यसै पोइन्ट राख्ने र भोटिङलाई 50% राख्नु, टोटलै भोटिङमा राख्दाखेरि अब बुद्ध लामालाई अब जनजातिको भोट बढी गयो त उहाँको कुरा, उहाँको फ्यानहरू बढी हुनुहुन्छ, उहाँको जातिले उहाँलाई सपोर्ट गर्यो। अब उहाँ लाइक एज अब निशान भट्टराई समथिङ के भट्टराई, भट्टराईजीलाई भोट गएन त उहाँले दुःख मान्नुपर्ने कुरै छैन। जसलाई भोट गयो त्यो चाहिँ डेन्जर जोनबाट सेभ भयो, जसलाई भोट गएन त्यो सेभ भएन, त्यो स्वाभाविक कुरा। त्यसैले हामीले हाम्रो मान्छेलाई यो मान्छेलाई भन्दा पनि चारैजना नेपाल आइडल हो खास अहिलेको। अहिले चारैजना एक अर्कामा चाहिँ मैले अस्ति नेपाल आइडल हेरेँ, त्यो सुरज थापा आउट हुने बेला मैले हेरेको थिएँ। त्यतिखेर हेर्दाखेरि वास्तवमा सुरज थापा आउट भए तापनि अहिले सेकेन्ड राउन्डमा आउट हुनुहुन्थ्यो, अहिले हुनु परेन थियो। जुन बेला लेडिज आउट भएर सेकेन्ड टाइममा सुरज आउट हुन्छ कि भने हाम्रो गेस्ट थियो, तर भएन। त्यो पनि भोटिङको कुराहरू थियो। अहिले चारैजना छ। मैले अस्ति बुद्ध लामाको पनि हेरेको थिएँ, अब एउटामा चाहिँ अलिकति उहाँको बिग्रेकै थियो होइन, बिग्रेकै थियो।
त्यसबाट यो नेपाल आइडललाई यति विवाद गराउनु पर्ने कुरा के पनि छैन। उहाँहरू चारैजना आइडल हो, चारैजनासँग खुबी छ र उहाँहरू चारैजना आइडल नेपाल आइडल नभए पनि उहाँले केही गर्न सक्नुहुन्छ। अब सङ्गीतमा एउटा नयाँ एउटा ऊर्जा, नयाँ आयाम उहाँहरूले ल्याउन सक्नुहुन्छ। उहाँहरू चारैजनामा 101 खुबी छ। र आइडल गराउनलाई रहेको कुरा भोटिङको कुरा, अब इन्डिङमा भोटिङको कुरा आउँछ भने हामी सबै नेपाली हो, हाम्रो चारैजना हाम्रा चाहिँ नेपालका छोरा हुन्, हामीले कसलाई भोट गर्ने? हिजो पो इन्डियामा चाहिँ हाम्रो इन्डिया भर्सेस नेपाल जस्तो भएर पो प्रशान्त तामाङलाई हामीले भोट गरेका थियौँ त। अब अहिले त त्यो छैन। अब अहिले नेपाल आइडलमा मलाई सागर आले मनपर्छ, मलाई मन परेको कुरा हो नि, मैले भन्न त पाएँ नि त। म छेत्री भएको हिसाबले मैले तैँले किन मगरको चाहिँ छोरा मन पराइस् भन्नु मिल्छ मलाई? मिल्दैन। उसको स्टाइल मनपर्छ मलाई, होइन। त्यसबाट चारैजना आइडल मनपर्छ भन्न त, तर मलाई त्यो गायकी भन्दा पनि उसको पर्फर्मेन्स गर्ने बेलाको जुन स्टाइल त्यो मलाई मनपर्छ। मन परेपछि मैले मन पराउन त पाएँ नि। रामकृष्णजीले पनि त्यही मन पराउनु भएको, मन पराउन पायो। डेन्जर जोनमा किन परेन, किन पऱ्यो भन्ने कुरामा विवादलाई यो अब यो नै अब यो भनेको कारणले यो हुँदै हुन्न, यो फलाना आइडल हुन्छ कि भन्ने त्यो होइन। भोटिङको कुरा भने हामी सबैले भोटिङ गर्ने, तर 4 दिन मैले पनि भोट गर्छु, भोट गरेको छु, तर भोट गर्दा सधैँ म एउटालाई मात्रै भोट गर्दैन क्या। त्यो दिनमा कसले राम्रो गायो त मैले सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहन्छु भने त्यो दिनको पर्फर्मेन्स, जुन दिनको पर्फर्मेन्स त्यो दिनमा सबभन्दा राम्रो कसले गायो त्यसलाई भोट गर्नुहोस्, होइन। अलि नराम्रो गाएलाई चाहिँ त्यही अनुसार गर्नुहोस्। अब त्यो यहाँ त कस्तो भइसक्यो भने म चाहिँ मगर छोरा, मैले मगर त्यसले राम्रो गाए नराम्रो गाए मैले मगरलाई भोट हाल्नै पर्छ। अब लामा हो भने लामाले चाहिँ राम्रो गाए नराम्रो हाल्नै पर्छ, भट्टराई बाहुनले त्यसलाई चाहिँ राम्रो गाए नगाए हाल्नै पर्छ। अब दास भएपछि एउटा मधेसी भनौँ न मुलुकको हो भने उहाँले त्यसलाई हाल्नै पर्छ। त्यो चिज चाहिँ गलत हो। हामीले सबैलाई भोट गर्नुपर्छ, हाम्रो लागि चारैजना आइडल हो। तर त्यो दिनमा कसको पर्फर्मेन्स गुड छ त्यो पर्फर्मेन्स हेरेर भोटिङ गर्नुहोस्। मैले पनि भोटिङ गर्छु। र स्टाइल व्यक्ति जसलाई पनि मन पर्न सक्छ। मलाई व्यक्ति चारजना मान्छेमा व्यक्ति फरक मन पर्छ, तर अहिले भइरहेको आइडल व्यक्तिको त ह्यान्डसमपन, त्यसको व्यक्तिको स्वरूप होइन, उहाँहरूको स्वरको बिचमा प्रतिस्पर्धा भइरहेको, त्यही भएर जातिको बिचमा प्रतिस्पर्धा भएन। यसमा हामी लड्नु बेकार छ। र स्वरको बिचमा प्रतिस्पर्धा जुन दिन जसले राम्रो पर्फर्मेन्स दिनुहुन्छ, अब आज तपाईँले भनौँ न बुद्ध लामाले दिनु भने आज बुद्ध लामालाई भोट गर्नुहोस्, भोलि त्यहाँभन्दा राम्रो चाहिँ सागर आलेले सागर आलेलाई भोट दिनुहोस्, पर्सि निशान भट्टराईलाई मैले त्यसरी भोट दिन्छु। तर यही मान्छेलाई आँखा बन्द अन्धभक्त भन्छ नि, हाम्रो चाहिँ एउटा उखान अन्धभक्त भएर चाहिँ कसैलाई पनि सपोर्ट नगर्नुहोस्। हाम्रो चारैजना आइडल हो, चारजना आइडलमा जसको पर्फर्मेन्स राम्रो छ त्यसलाई त्यो दिन भोट गर्नुहोस्। र व्यक्ति मन पराउनु चाहिँ अब यसले जित्या भए हुन्थ्यो भन्नु भित्र लाग्नु फरक कुरा हो, तर बाहिर त्यो फाइनल एउटा ग्रान्ड फिनालीमा त्यो आउनुपर्छ। जसको स्वर राम्रो छ, जसको चाहिँ पर्फर्मेन्स राम्रो छ, त्यही चाहिँ नेपाल आइडल हुनुपर्छ, मेरो भनाइ हो।
धन्यवाद।
धन्यवाद।